नेकपा नुवाकोटका सचिवालय सदस्य आदरणीय समाजसेवी श्री पूर्णलाल श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्लबका साथीहरूले सहयोग गरिदिन हार्दिक अनुरोध गरेँ मैले। र जोरदार तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध।
के जोड्न चाहे भने क्लब भनेको के हो त्यो बुझ्न आवश्यक छ। अहिले एउटा होडबाजी जस्तो चलेको छ लगभग। क्लब दर्ता गर्ने, प्रदेशमा जाने योजना बनाउने, 50 लाखको योजना आउँछ लुडाइहाल्ने भन्ने खालको एउटा भ्रम हाम्रो एरियामा परिरहेको मैले देखिरहेको छु। दुई चारजना केटाहरू मिल्ने, क्लब खोल्ने, त्यसपछि अनि योजनाका मागहरू चाङ लाउन थाल्ने, अनि त्यसपछि त्यो माग योजनाले कति सफल होला कति विफल होला त्यसको भविष्य के होला त्यो ध्यान नदिने। त्यस कारणले गर्दा मेरो विशेष आग्रह छ, यो क्लबको शुभारम्भ कार्यक्रममा क्लब खोल्नु ठुलो कुरो होइन, त्यो क्लबलाई टिकाइराख्नु अत्यन्त ठुलो चुनौती हो।
क्लबको सुरुवात गर्दाखेरिमा गरिने सामान्य गल्ती के हो भने हामी क्लब सुरुवात गर्ने भनिसकेपछि जिल्ला प्रशासन कार्यालय अगाडि जान्छौँ अनि त्यहाँ अगाडिको पसलमा विधान किन्छौँ, 1500 2000 कति पर्छ। त्यसपछि त्यो विधानमा कार्य समितिका साथीहरूको नाम राखिदिने अथवा सामान्य फेरबदल गरेर संस्था दर्ता गरेर आउँछौँ। त्यहीँ नै गल्ती भइसकेको हुन्छ, किनभने संस्थाले के कार्य गर्ने हो भनेर उद्देश्यमा निर्दिष्ट गर्नुपर्ने हुन्छ। उद्देश्य छुट्दाखेरिमा गतिविधिहरू छुट्न सक्छ र संस्थाको उद्देश्य पूर्तिका लागि गरिने कार्यहरूमा पनि समान भइरहेको छ। अन्य योभन्दा पहिला स्थापना भएका अथवा चाहिँ अर्को भूगोलमा स्थापना भएको क्लबको र यसको उद्देश्य उस्तै उस्तै हुने, गतिविधि उस्तै उस्तै हुने भइसकेपछि फरकपन आउँदैन। यसतर्फ पनि ध्यान दिनु।
राम्रो नृत्यको।
गणेश युवा क्लबले मलाई पनि आमन्त्रित गराएर मेरा केही भनाइहरू समेत राख्ने सुअवसर प्रदान गर्नुभएकोमा यस गणेश युवा क्लबप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यहाँ हाम्रा पूर्ववक्ता, मभन्दा पहिला बोल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूले यो युवा क्लबको बारेमा आफ्नो धारणा राखिसक्नु भएको छ। क्लब भन्नासाथ हाम्रो मानस स्पटमा, हाम्रो दिमागमा युवा जोस, जाँगर, युवाको क्षमता, दक्षता लगायतका विषयहरू घुम्ने गर्छ। युवा यस्तो शक्ति हो जसले यो देश बनाउने मात्रै नभएर यो संसारभरिका यावत समस्याहरू समाधान गर्नको निमित्त पनि युवाहरू सक्षम हुन्छन्।
बाटोमा बस अथवा तपाईहरुलाई यात्रा गर्नका लागि, सवारी चलाउनका लागि त्यो बेलामा मेरो भूमिका अलिक बढी नै थियो र यहाँ अलिक कठिनाई भएर पनि यात्रा चलाइयो। जबकि तत्कालीन समयमा म 55-56 चलेको होला, त्यो बेलामा म काठमाडौँ त्रिशुली बस सेवा समितिको अध्यक्ष थिएँ।
र त्यो बेलामा हामीले धेरै कष्ट गरेर फलाटे लगायत चौगतेसम्म गाडी चलाउने जमर्कोका साथ धेरै दुःख गरेर यस ठाउँमा तपाईँहरूलाई सेवा दिने अवसर पनि हिजो पाएको छु मैले। तर प्रत्यक्ष रूपमा के भने तपाईँहरूसँग आज शब्दावली प्रयोग गर्ने अवसर मैले त्यतिखेर पाइनँ। ढिलै भए पनि कमसेकम मेरा शब्दहरू अथवा तपाईँहरूलाई गरेको योगदानहरू र आज यो क्लबबाट अथवा हाम्रो जुन गणेश युवा क्लबले कमसेकम लायन्स क्लब अफ काठमाडौँ डाउनटाउनलाई सहकर्मी बनाएर अथवा हामीसँग सहयोद्धा भएर कमसेकम यस ठाउँमा आएर मैले सूर्यगढी 3 मा आएर यो हिजोका कुरा पनि पोख्न पाउने अवसर दिनुभयो। समग्र यो क्लबलाई म भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु।
काठमाडौँ डाउनटाउन हार्दिक आभारीको पात्र बनेको छ।
यो युवा क्लब भनेको के हो त? यो हामी सबैलाई थाहा छ। युवा क्लब भनेको झन्डै अमेरिकाबाट चाहिँ 100 वर्ष अगाडि स्थापित गरेर यो चलन चल्ती रहँदै आएको हो। र आज युवा क्लबले के के काम गर्छ त, युवा क्लब किन बनाए त भने यो हाम्रा बुढापाका दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा कौतूहल छ। यो कौतूहल भनेको के हो त भन्दाखेरि हामीलाई खुल्दुली भइराखेको छ होला। हाम्रो युवा क्लबले के काम गर्छ त, युवा क्लबलाई हामीले सहयोग गरेर के गर्छ त हामीलाई भन्ने हाम्रो बुढापाकाको मनमा पनि उत्त भइराखेको होला। तर युवा क्लब भनेको हाम्रा युवा भाइहरूलाई हामीले जागृत बनाउने एउटा सहल्ला, एउटा सहमतमा ल्याउने हाम्रो एउटा क्लब स्थापित गर्ने हो।
धन्यवाद दिन चाहन्छु। आज युवाहरू नेपालको जनसङ्ख्याको आधारमा हेर्ने हो भने करिब 40.35% अथवा 1 करोड 7 लाख जनताहरू चाहिँ युवाहरू छन्। त्यसमा पनि 40.35% युवाहरू हुन्छ त्यो जनसङ्ख्याको आधारमा मान्ने हो भने। त्यसमा पनि 26.1% चाहिँ स्नातक गरेका युवाहरू बेरोजगार भइरहेको छ र 19% युवाहरू त पूर्ण रूपमा बेरोजगार छ। भनेपछि 50% युवाहरू चाहिँ आज चाहिँ यो देशमा कृषिमा लागेर चाहिँ उद्यमहरू गरिरहेको छ। भनेपछि ती बेरोजगार युवाहरू करिब 5,38,000 चाहिँ युवाहरू चाहिँ आज वर्षमा चाहिँ विदेशी रहेको छ। किन होला त? यदि त्यो युवाहरू जो पढे लेखेको छ, जो बलियो छ, जो युवा अवस्थामा त्यो मान्छेहरू ती युवाहरू विदेशिन्छ भने के त्यो देश विकास हुन सक्छ? हो, पक्कै पनि त्यो विदेशी क्रमहरूलाई अब हामीले रोक्नुपर्छ। के कारणले कसरी रोक्नुपर्छ त? आज यस्तै सामाजिक सङ्घ संस्थाहरू खोल्ने र यी सामाजिक सङ्घ संस्थाहरूले चाहिँ सिपमूलक कार्यक्रमहरू गर्ने र व्यावसायिक रूपमा कृषि काम गर्ने र ती कामहरू गरेर चाहिँ आज युवाहरू पलायनबाट रोक्यो भने पक्कै पनि हाम्रो देश धेरै विकासको स्रोतहरू भएको देश, पक्कै पनि हाम्रो देश चाँडैभन्दा चाँडै विकास हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले तपाईँ युवाहरूले आज गणेश युवा क्लब खोल्नुभयो, खोल्न त खोल्नुभयो, त्यो खोल्दाखेरिको जिम्मेवारी तपाईँहरूले बुझ्नु भएकै होला र तपाईँहरूले शपथ खानुभएको बेला तपाईँहरूले शपथ पनि चाहिँ एउटा गरिसक्नु भएको होला कि आज यो युवाहरूले यो युवा क्लब खोलेर चाहिँ म समाज र बस्ती र एउटा चाहिँ गाउँमा म पक्कै पनि सामाजिक योगदान दिएर चाहिँ विकासको लागि अगाडि बढ्नेछु भन्ने बाचा साथ तपाईँहरू अगाडि बढ्नु भएको जस्तो मलाई लागेको छ। त्यसै क्रममा सामाजिक काम गर्न धेरै गाह्रो हुन्छ, किनभने उसले परिवार भन्न पाउँदैन, आफ्नो घर भन्न पाउँदैन, व्यवहार भन्न पाउँदैन, व्यवसाय भन्न पाउँदैन। त्यो काम त्यागेर केही न केही समय चाहिँ निकालेर चाहिँ समाजको लागि दिनुपर्नेछ। पक्कै पनि त्यो दिएको समाजको लागि दिएको समयको एउटा महत्त्व भोलि केही समयपछि निस्केला, तर त्यो दिनको लागि धेरै गाह्रो हुनेछ। त्यो दिनेछु भन्ने बाचा गर्दै तपाईँहरूले यो क्लब खोलेको जस्तो मलाई लागेको छ। आज हामीले यो फलाटे बागेश्वरी गाविस हुँदाखेरि एउटा बजारको रूपमा लिएको थियो, आज सूर्यगढी गाउँपालिका भएको छ। हिजो गाविस थियो, आज गाउँपालिका भएको छ। त्यो फलाटेमा भाइहरूले चाहिँ एउटा चाहिँ क्लब खोलेर चाहिँ त्यहाँ चाहिँ सामाजिक काम गर्नु पर्यो। दाइ अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्ने मलाई भनेको थियो र मैले यहाँको अध्यक्षज्यूहरूसँग सल्लाह गरेर सबैभन्दा पहिला चाहिँ भाइ अरू काम त ठुला ठुला काम त गरौँला, तर फोहोर व्यवस्थापन गरेर चाहिँ जानुपर्छ। त्यसको लागि लायन्स क्लब अफ काठमाडौँ डाउनटाउनले के गर्न सक्छ त्यो गर्छु भन्दाखेरि उसो भए भाइ दाइ चाहिँ एउटा चाहिँ डस्टबिनहरूको व्यवस्था गर्नु न भनेपछि मैले त्यो केही धेरै छैन होला, त्यो कमसेकम 20वटा मात्रै छ। त्यो हाम्रो क्लबले निर्णय गरेर चाहिँ आज डस्टबिन दिएको छ। कमसेकम फोहोरबाट मुक्त मात्रै हुन सक्यो भने, अघि एउटा भाइले पूर्ववक्ता भाइले भनेको चाहिँ फोहोर व्यवस्थापन भएन भने फोहोरबाट निस्केको चाहिँ समस्याहरूले चाहिँ भोलि रोग व्याधको रूपमा लिएर चाहिँ त्यसले चाहिँ महामारी फैलाउनेछ भनेर पहिला काम फोहोर सफा गरेर चाहिँ सुरु गर्ने जमर्को गरेको छ। त्यसको लागि लायन्स क्लबका अफ काठमाडौँ डाउनटाउनले साथ दिएको छ र सँगै जाने एउटा बाचा पनि गरेको छ। आज तपाईँलाई यो लायन्स क्लब काठमाडौँ डाउनटाउनको इतिहास छ, तपाईँलाई भन्नुपर्दा 33 वर्ष भयो यो स्थापना भएको। म त्यसको अध्यक्ष भएर हुन पाउँदा मलाई गौरव लागेको छ, किनभने यही संस्थाबाट चाहिँ रुम टु रिड भन्ने संस्था चाहिँ खोलेको थियो। करिब त्यो संस्था रुम टु रिड भनेको अहिले वर्ल्ड वाइड छ, नेपालबाट खोलेको संस्था, यही लायन्स क्लब अफ डाउनटाउनकोले खोलेको संस्था आज विश्वभरि छ। र यही नौकटा पनि 18वटा स्कुल चाहिँ बनाएर 54 करोड रुपियाँ लगानी गरिरहेको छ आज यो संस्थाले। आज चाहिँ धुलीखेल हस्पिटललाई चाहिँ 1.5 लाख डलर, 1.5 लाख डलर भनेको झन्डै झन्डै 1.75 करोड लिएर 22 जिल्लामा चाहिँ डायबिटिजहरू, सुगर पेसेन्टहरूलाई चाहिँ को उपचार गर्ने भनेर चाहिँ हामीले सुरु गरिसकेका छौँ। त्यसको सदस्य म पनि छु त्यो चाहिँ लायन्स के अरे धुलीखेल हस्पिटलमा। र हामीले यो लायन्स क्लबले अस्ति भर्खर पनि हामीले चाहिँ यो कोभिड-19 अथवा चाहिँ यो कोरोना महामारीको बेला पनि कति होमलेस परिवारहरू, घरबार नभएको घरबार दिनेहरूलाई चाहिँ अब उहाँ कहाँ जानुहुन्छ त? एक त अहिले यो महामारीले तपाईँ हामी उद्योग धन्दा गरेको अथवा व्यवसाय गरेको र खाएको मान्छे पनि सडकमा आउने स्थिति आइसकेको छ भने जो सडकमा भइरहेको मान्छेले के खान्छ भन्ने स्थितिमा हामीले के निर्णय भने उहाँहरूलाई हामीले चाहिँ खानाको व्यवस्था गर्नुपर्छ भने हामीले चाहिँ के अरे चाहिँ काठमाडौँको चाहिँ प्रसुति गृहको पछाडिपट्टि खानाको व्यवस्थाहरू गरिरहेका छौँ। हिजो कर्णबहादुर प्याकुरेलको 2040 सालमा चाहिँ शिलान्यास गरेको बाटो, यो बाटो झन्डै झन्डै यसको टार्गेट चाहिँ गोसाइकुण्ड जान्छ भने उर्लेनीसम्म त आज बस पुगिसकेको छ। तर यो बाटो धुलाम्य छ, यो बाटो पिच हुन सकेको छैन। किन त? अहिले हाम्रो चाहिँ शङ्कर प्याकुरेलजीले भनेको जस्तै चाहिँ पूर्ववक्ताले भनेको जस्तै चाहिँ कुनै संस्थाले यसको जिम्मा लिएको थियो, त्यो संस्थाले चाहिँ जिम्मा लिएको कारणले न त्यो संस्थाले बनायो न अर्को संस्थाले दिन मिल्छ। किन मिल्दैन? म यहाँबाट जितेर जाने जनप्रतिनिधिज्यूहरूलाई, किन म एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताको हैसियतले म उहाँहरूलाई भन्ने छु, यो बाटो बनाउनुको लागि ती संस्था कि बनाउनु पर्यो कि खारेज गर्नु पर्यो त्यो संस्थालाई, र यो बाटो बन्नु पर्यो, त्यो तपाईँहरूले पहल गर्नु पर्यो भनेर म भन्ने छु। र अर्को कुरो, यो फलाटे अथवा यो ठाउँमा चाहिँ खानेपानीको समस्या छ। पक्कै पनि खानेपानीको समस्या अस्ति हामी आउँदा रोजनाथ अधिकारी अथवा चाहिँ पाण्डव अधिकारीले मलाई चाहिँ समस्या भन्नुभयो, कामरेड हामीलाई यहाँ दुःख छ, धेरै पानीको दुःख छ, तर हाम्रा पानी त्यो चाहिँ गाउँपालिकानिर एउटा चाहिँ ट्याङ्की थियो, त्यो ट्याङ्की 20-25 लाख रुपियाँ दाम भएको बन्थ्यो, त्यो बनाए भए हाम्रो गाउँको घर घरमा पानी खान पाउँथ्यो भन्ने चाहिँ उहाँले गुनासो गर्नुभयो। अनि मलाई साह्रै चिन्ता लाग्यो, किन म सत्तामा त छैन तर हाम्रो पार्टी सत्तामा छ, मैले बोल्न पनि सक्दिनँ केही पनि। भनेपछि मैले तुरुन्तै गएर काठमाडौँमा गएर कुरो गरेँ। कुरो गरेपछि यहाँ धुन्टे सिँचाइ आयोजना भन्ने छ, अहिले परेको छ रातो किताबमा। मान्छेको मानवले सबभन्दा पहिला अधिकार भनेको खानेपानी हो, त्यो पछि सिँचाइ हो, त्यो पछि हाइड्रो हो। भनेपछि मैले सिँचाइबाट ल्याउने मान्छेलाई के भनेको थिएँ भने तपाईँले सिँचाइ त गर्न लाग्नुभयो, त्यही पानीलाई अलिकति डाइभर्ट गरेर हामीले चाहिँ यो चाहिँ के अरे चाहिँ फलानीसम्म लाग्यो भने सर्वे गऱ्यो भने अहिले तपाईँले खानेपानी पाउँथ्यो, के गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ र सर्वे पनि गर्छु भन्नुभएको छ उहाँहरूले।
यहाँ रहेका हिजोको पञ्चायती व्यवस्थाको सोचलाई अन्त्य गर्दै आफू शासक र अरू शोषित विचार भएका धारणाहरूलाई, अवगुणीहरूलाई माझमा विभिन्न समुदायको भाषा, संस्कृति र संस्कारलाई अँगाल्दै कुनै पार्टी पङ्क्ति नभई वा नबनी समाजको हितको लागि केही गर्छौँ र गर्नेछौँ भन्ने अभिप्रायका साथ हामी युवाहरू लागि परेका छौँ र भावी दिनहरूमा गर्नेछौँ, हामीले गर्नेछौँ भन्ने हामीले बाचा गरेका छौँ र गर्नेछौँ पनि।